यो चाहिँ चेन्जेसहरू, कतिपय कुराहरू हामीले गर्न खोजिरहेको सबै कुरा कहिले पनि पूर्ण हुँदैन। हामीले यो चाहिँ कम्प्लिट हो, यो परिपूर्ण हो भन्न खोज्यौँ भने हामी सही हुँदैनौँ। यो रिफाइनमेन्ट, रिफर्म भन्ने रेगुलर प्रोसेस हुन्। हामी त्यही डाइरेक्सनमा जाँदैछौँ। केही तलमाथि छन् भने तिनलाई हामी भोलि नियमित रूपमा सच्याउने नै छौँ। र अहिलेको प्रोसेसमा चाहिँ अघि पनि डेपुटी गभर्नर साहबले भन्नुभयो, प्रेजेन्टर साथीहरूले भन्नुभयो, एकदम क्लियरली आएको छ। यो प्राइस इन्डेक्सको सन्दर्भमा चाहिँ यो मार्केट सेन्टर चाहिँ बढेर गएका छन्, 77 जिल्ला कभर भएको छ। हिजो 50वटा मात्रै भएको थियो भने वस्तुको सन्दर्भमा हिजो 96 के अरे 496 वस्तुहरू थिए भने आज 525 देखिया छ। यहाँ 29वटा मात्रै वस्तु बढ्यो कि भने जस्तो देखिए पनि अघि उहाँ राजनजी, सुमनजीहरूले व्याख्या गरिहाल्नुभयो, बढेका वस्तु 135वटा हुन्, 106वटा वस्तु चाहिँ हामीले हटाएका छौँ। भन्नुको अर्थ यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तनलाई यहाँनिर एड्रेस गर्न क्लियरली खोजिया छ। त्यसै गरी सिजनल एडजस्टमेन्टहरूलाई पनि एड्रेस गर्ने गरी अलिकति डाइनामिजम पनि यो नयाँ मेथोडोलोजीमा स्पष्ट रूपमा छ। यस अर्थमा यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तन र मार्केट प्रडक्टहरूलाई रिप्रेजेन्टेसन गर्ने गरी नयाँ नयाँ चाहिँ प्राइसको मेकानिजम बनेको छ।